त्यस्तो चाटेको भिडियो मलाई पठाउँछु, भर्खरै पठाउँछु भन्दाखेरि मलाई नपठाऊ है, मैले कसम इग्नोर गरिदिएको, मलाई नपठाऊ है कसैले पनि प्लिज। मैले किनभने भोलि बिहान म के थाहा, म यसरी ड्रिङ्क गर्छु होइन, के थाहा तेरो भिडियो फेरि, त्यो भिडियो फेरि म मेरो मोबाइलबाट अरूमा जाला रे, अरूमा जाला रे, भोलि बिहान तेरो बेइज्जत होला रे भनेर त्यति सम्हालेर राखेको तँलाई मैले, बुझिस्? त्यति बेला नि म कति रोएको छु भनेर नि त्यति बेला ल ओके बहिनीले मलाई फर्स्ट एडिसन पोख्यो, मलाई केही छैन, तर चाहिँ नि सबैले गर प्लिज, उसले आफ्नो बिजनेस खोल्दैछ, राम्रो गर्दैछ, त्यसको लागि चाहिँ नि कसैले पनि नराम्रो नभनिदिनु ल गाइज भनेर म रुँदा रुँदै सानो माया सिसको लाइफमा म रुँदा रुँदै निस्केको मान्छे हो, थाहा छ? तैँले के माया गरेछिस्? तैँले पैसाको मुख हेरेछिस्? हँ? कुन पैसाको मुख हेरेछिस् तैँले भन त पहिले सुरु। त्यो जब एक दुई दिन खुवायो, एक दिन तँलाई रमाइलो गरिदिउँ भने सधैँभरि त्यही मान्छे त हुँदैन होला तँसँग। साला कुरा गर्छ, ठुलो कुरा गर्छ यार। मैले कति रोएको, म रुँदा रुँदै मैले सञ्जनालाई फोटो खिचेर पठाएको मैले थाहा छ? यसरी फोटो पठाएको थिएँ नि सञ्जना, यस्तो खप्न नसकेर मैले एउटा बहिनी मानेको थिएँ यार, यति माया गर्थेँ हो। तँलाई मैले किस खाएँ होला, तँलाई मैले उस गरेँ होला, किस भनेको नर्मल हो। अब नर्मल भन्छस् भने तँ आएर त्यही बेडमा सुत्दाखेरि मलाई के इग्नोर भने नि तँलाई दुनियाँले सुताउँदो रहेछ तेरो बेडमा भन्दाखेरि होइन, मैले किस खाँदैमा तँलाई के फरक भयो? थुक्क त्यो किस पनि मलाई यस्तो इग्नोर भइरहेछ नि अहिले, मलाई कसम झुट बोलेको होइन, मलाई यस्तो गिल्टी फिल भएछ त्यो किस थुक्क कतै मलाई रोग त लाग्ने होइन भनेर मलाई कस्तो कस्तो आफूले आफूले आत्मग्लानिङ भएको छ के, त्यो मलाई थाहा छ, बुझिस्? ठुलो कुरा गर्छिस्। त्यति बेला पनि नगर न, नगर, त्यस्तो नगर न बहिनी, त्यस्तो नगर, त त मेरो मुटु हो, बुझिस्? तँलाई जे चाहियो मैले त्यही दिन्छु भनेको थिएँ। केमा कमी गरेको थिएँ त्यो ठाउँमा तँलाई मैले? ल भन त, केमा कमी गरेको थिएँ? पैसामा पैसा क्यास पठाएको थिएँ त्यसलाई मैले। यति बेला दिदी यति मलाई चाहियो भन्दाखेरि क्यासको क्यास पठाएको थिएँ त्यसलाई मैले, थाहा छ? याद छ कि छैन अलिकति? हँ हो, म पैसाले जित्न सकेन तँलाई, मैले हारेँ म त्यो ठाउँमा, मलाई थाहा छ, हारेँ त्यो ठाउँमा, मैले हारेँ, मैले तँलाई पैसा पठाउने थिएन, म हारेँ त्यो ठाउँमा, किनकि तँलाई आज मैले पैसाले पुरेको भए नि तैँले यत्रो मेरो बेइज्जत ल्याएर सोसियल मिडियामा मेरो नाङ्गो फोटो ल्याएर तैँले प्रदर्शन गर्नु कारणै थिएन, बुझिस्? तेरो फोटो नपाएको र तैँले त लम्ती चाटेको फोटो थियो अरे मसँग, मलाई चाहिँदैन। भोलि बिहान के थाहा, म ड्रिङ्क गर्ने मान्छे हो, म रिसाको झोकमा, तँसँग रिसाको झोकमा अरूलाई अर्कोलाई पठाउँला, अरूलाई अर्कोलाई पठाउँला भनेर मैले नमागेको कारण त्यो हो, बुझिस्? माग्यो भने अहिले पनि दिन्छन् त्यो भिडियोहरू मलाई, किन त तेरो म बेइज्जत चाहदिनँ, बुझिस्? किनभने तँलाई सच्चो मनले माया गरेको थिएँ मैले तँलाई, मैले सच्चो मनले, भगवान् कसम मैले झुट बोलेको होइन गाइजहरू, कतिजना हुनुहुन्छ त्यसलाई मैले सच्चो मनले माया गरेको मान्छे हो, त्यसलाई मैले जे भन्यो। अनि भेलेम टाइममा के भनिस् रे, भेलेम टाइममा मलाई दिदीले एउटा दिदी सम्झेको भए यसरी भेलेम टाइममा कसरी गिफ्ट आउँछ भन्दाखेरि तैँले अर्डर गरे त्यो गिफ्ट पनि 16,000को साडी तैँले जिन्दगीमा लगाएको छस्? मेरो घर परिवारमा लगाएको छैन होला आजसम्म 16,000को साडी, बुझिस्? बिहामा लाएँ कि लाएन मलाई त्यो थाहा भएन नि त, तैँले लगाएको थिइस्, त्यसरी अर्डर गरिदिएको मान्छे हो मैले। साला यति बहिनी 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 भनेको छु, बहिनी बहिनी मेरो बहिनी मेरो बहिनी प्लिज यस्तो नगर भनेको छु। मेरो सोसियल मिडियामा नाङ्गो फोटो ल्याइस् होइन तैँले आज मेरो, यही जसले त मलाई केही फरक पर्दैन नाङ्गो फोटोले, किनभने छोरा मान्छेसँग गरेको भए भिडियो पो मेरा बाबै भनेर मैले त्यो गर्नु, मलाई कस्तो त्यो फोटोले पनि मलाई यस्तो भएछ नि, म मरौँ न बाँच्नु, आज मरौँ कि झुन्डेर भोलि मरौँ भइसक्यो मलाई थाहा छ। त्यो तैँले गर्दाखेरि भिडियो गर्दाखेरि तैँले किन पठाइस् त्यो झम्पालाई भन् त, त्यो त राम्रोसँग थाहा छ त। अनि तेरो भिडियो चाहिँ नि मैले किन भाइरल गरिनँ? म चाहदिनँ नि, तँलाई मैले माया गरेको मान्छे हो, तैँले मलाई थुकेको, तैँले मलाई थुक्दाखेरि पनि म चाट्ने मान्छे हो, बुझिस्? किनभने माया गरेको थिएँ आत्माबाट तँलाई मैले। तैँले मेरो त्यो एउटा जाब त्यो एउटा नाङ्गो भोडो भिडियो होइन, नाङ्गो नुहाएको केटासँग सुतेको त होइन, त्यस्तो गर्दाखेरि तैँले मेरो त्यत्रो भाइरल किन गरे तैँले मेरो? हँ बेइज्जती। माया भनेको तँलाई थाहा छ? माया भनेको के थाहा छ? माया भनेको सबै थोक दिनु होइन, माया भनेको एक अर्कालाई इज्जत गर्नु हो। तँलाई तेरो त्यत्रा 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 नाङ्गो भिडियो फाल्छु सबै गर्छु भन्दा पनि मैले जोगाएर राख्ने तँलाई मैले दुनियाँसँग गएर गर्दा पनि यसलाई जोगाउनु पर्छ है, यसलाई होइन यसलाई बचाउनु पर्छ यो ठाउँमा भन्ने मै हो। साला बेइज्जती, अझ ठुलो कुरा गर्दो रहेछ यार, लाज लाग्दैन? हँ, अलिकति इज्जतको सवाल छ कि छैन मान्छेलाई? हुन त इज्जत सबै डाउन भएर बसेको मान्छे मलाई थाहा छ। पुलिसको बुढी, तपाईँले मलाई त्यहाँ जानुभन्दा, कविता बहिनीकोमा जानुभन्दा हजुरले मलाई ए त्यस्तोकोमा नजाऊ, त्यस्तोमा खसरा हो, मकाइ पनि किरा परेको दिन्छ भनेर हजुरले मलाई, म त गएँ त त्यही ठाउँमा गएँ नि त। अनि त्यो बहिनीलाई मैले रेस्पेक्ट गर्छु, माया गर्छु होइन, किनभने म बचाउ अभियानमा म गएकै हो, किनभने उनीहरूलाई विगतमा मैले गाली गलोज गरेको थिएँ हो। आफूले गाली गलोज गरेपछि झुक्न पनि जान्नुपर्छ त्यो ठाउँमा गएर। म गएकै हो, नगएको होइन। तपाईँले कति थरी भन्नुभएको थियो त्यति बेला, याद छ हजुरलाई? धेरैमा दुई पैसामा बिक्ने कौडीहरू मसँग कुरा गर्छ तिमीहरूले, मसँग च्यालेन्ज गर्छौ तिमीहरूले? हँ, तिमीहरू भनेको 500मा बिक्ने लायकको पनि छैनौ। एक एउटा तिमीहरू भनेको एउटा गाँजा के, एउटा गाँजा हुन्छ नि नेपालमा, एउटा गाँजा हुन्छ, त्यो स्टिङमा बिक्ने आइमीहरू, बुझ्यौ? सिधै भनिदिन्छु मैले। तिमीहरूले कविता चिजको तिमीहरूले दाजो गर्नुहुन्छ? मैले 24 भनिदिएको छु। कसैले मलाई फोन, अब तिमीले मलाई फोन गर्यो भने जसले मलाई मासु मगाएको नि त्यसैले दिन्छ मासुको पैसा। ठुलो कुरा गर्ने यार, म बोल्दिनँ बोल्दिनँ भनेर एकछिन। ल खायो तिमीले बोला खायो अन्त। यतिसम्म के, यतिसम्म मलाई घटिया, तिमीहरूले मलाई घटिया भन्छौ, म त्यति घटिया होइन, म गिरेको होइन। छोरी मान्छेलाई कुन ठाउँमा मलाई रेस्पेक्ट गर्न जान्नुपर्छ मलाई राम्रोसँग थाहा छ तिमीहरूलाई, बुझ्यौ? तिमीहरूले युज गरे, मैले युज गरे होइन तिमीहरूलाई। 200मा बिक्ने मालहरूलाई किन युज गर्नु हो? छ्या, बेइज्जतीहरू, ठुलो कुरा गर्दो रहेछ नि यार साला। अझ यस्तो गरेँ उस्तो गरेँ गरेँ, के गर्यो तिमीहरूले? रियालिटी त मैले यो सुनाइदिएको छु तिमीहरूलाई, मैले भगवान् कसम जे हो मेरो रियालिटी यो सुनाएको छु। यतिसम्म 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 तिमीहरूले मलाई गर्यौ नि, मर्नु न बाँच्नु पारेको छु आज तिमीहरूले यो कन्डिसनमा मलाई, बुझ्यौ? ठुलो भएर कुरा गर्छौ तिमीहरूले, हँ? लाज लाग्दैन? दुनियाँको थाङ्ना बनेर तँलाई आफ्नै घरमा आफ्नै बुढा पोइकोमा लगेर आफ्नै पोइको बेडमा अरू परपुरुषलाई लगेर सुताउँदाखेरि तँलाई कतिसम्म इग्नोर गरे त्यति बुझ के तैँले, अरू केही पनि नबुझ। तँलाई कतिसम्म इग्नोर गरेर त्यो घरबाट तँलाई कसरी धपाए भन् त? हँ? बेइज्जती। अझ कुरा गर्छु इज्जतको। इज्जत त मेरो एकदम राम्रो छ, बुझिस्? आजसम्म मैले कुनै पनि ठाउँमा तैँले मलाई त्यत्रो रक्सी खाएर आएर तैँले मलाई कति नराम्रोसँग गाली गलौज गर्दा पनि बहिनी हो केही छैन, फ्रस्ट्रेसन पुग्छ भन्दाखेरि केही माइन्ड गरेको थिएन। त्यो बहिनीकोमा गएर सबैले गाइजहरू ट्याप ट्याप गरिदिनु, रिपोस्ट गरिदिनु त्यसको भिडियोहरू, त्यसले आफ्नो बिजनेस खोल्दैछ भनेर मैले त्यति ठाउँमा भन्दा भन्दै पनि तैँले मेरो न्याकेड फोटो तँसँग, तेरो न्याकेड फोटो छैन र? छ त, दुनियाँसँग छ, तर मैले नमागेको मात्रै हो, बुझिस्? किन छैन तेरो न्याकेड फोटोहरू? त नाङ्गै चाटेको फोटो पनि छ, भाइरल भएको छ, तर मैले किन मागिनँ त्यति बेला, बुझिस्? तेरो इज्जत मैले डाउन गर्न चाहदिनँ, किनभने मैले माया गरेको मान्छे हो त। साला, तँलाई मात्रै आउँछ फ्रस्ट्रेसन पोख्नलाई, हामीलाई आउँदैन? हामी के गु खाएको हो र अनि?